नमस्कार, म अर्जुन ज्ञवाली। धार्मिक सांस्कृतिक मूल्य मान्यताका विषयमा जथाभावी गरिने टिप्पणीले सम्बन्धित पक्षको नै व्यक्तित्वमा के भन्दा आँच आउँछ। त्यसैले धार्मिक, सांस्कृतिक र इतिहासका विषयमा त्यसरी जथाभावी टिप्पणी गर्नु उपयुक्त हुँदैन। यस्तै एकजना प्रोफेसर डाक्टर सुरेन्द्र के.सि, उहाँले यो मस्टो र यो हिन्दूको विषयमा मस्टा फरक हो, यो हिन्दू फरक हो, यो हिन्दू अन्तर्गत छैन, अनि किनभने यो अथवा यो हिन्दू बौद्ध योसँग चाहिँ यो कुनै चाहिँ जोडिएको छैन भन्ने किसिमले त उहाँको मैले एउटा हेरेँ कहिले दिनुभएको। हुन त यस किसिमको यो विभाजित मिसन यो नयाँ चाहिँ होइन, धेरै त्रिभुवन विश्वविद्यालयका धेरै प्रोफेसरहरू यसमा चाहिँ जोडिएका छन् र अब फेरि होला डाक्टर सुरेन्द्र केसीजीको नकारात्मक ऊ नहोला, किनभने उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्नुभयो, उहाँ एउटा प्राध्यापक पनि हो, म व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्छु। तर यस्ता विषयहरूमा बोल्दा उहाँहरू जस्तो अब एउटा प्रोफेसर भइसकेको, अब यहाँ हाम्रो देशमा पो प्रोफेसर भनेको सबै झोले भएर हो, प्रोफेसर भनेको त धेरै माथि हो। अब हामी कहाँ त के छ भन्दा गगन थापाले भाषण गरे हुन्छ, तल एउटा प्रोफेसर बसेर चाहिँ के भन्दा एउटा गुन्डाको भाषण सुनिरहेको हुन्छ। शान्ता चौधरी एमालेकोले भाषण गर्छन्, तल प्रोफेसर बसेर सुन्छ, होइन? अब यहाँका प्रोफेसर भनेको प्रदीप ज्ञवाली, विष्णु पौडेल जस्ताको झोला बोकेर हिँड्छन्, कुनै लेभलै छैन। प्रोफेसर त धेरै माथि हो नि, होइन? तपाईँ भारतमा जानुहोस्, त्यहाँको प्रधानमन्त्री प्रोफेसरको खुट्टा ढोक्न जान्छ, मन्त्रीहरू खुट्टा ढोक्न जान्छ। त्यो त एउटा निकै तपाईँको चाहिँ गरिमामय तपाईँको चाहिँ के भन्दा जिम्मेवारी हो। प्राध्यापक भनेको त सामान्य कुरा होइन। तर हामी कहाँ त कस्तो छ भन्दा टोले गुन्डाको भाषण सुन्न प्राध्यापक बस्छ र उसको भाषण लेखिदिएको हुन्छ। अब यहाँ के भन्दा प्राध्यापक सङ्घ बनाएका छन्, सङ्गठन बनाएका छन्, होइन? अहिले त्रिभुवन विश्वविद्यालयमा जाने हो भने यस्तै त्यो टोले गुन्डाहरूको एउटा त्यो के भन्दा झुन्ड भएको छ। प्रोफेसर कसको झोला बोक्छ भन्दा प्रदीप ज्ञवालीको झोला बोक्छ, प्रोफेसर छ, होइन? जो तपाईँको चाहिँ 8-10 क्लास ऊ पनि त केही पनि थाहा छैन, होइन? विष्णु पौडेलको झोला बोक्छ प्रोफेसरले, होइन? गगन थापाको झोला बोक्छ प्रोफेसरले। यहाँ यस्तो भएर यो मूल्य र मान्यता हराएको। त्यसैले सुरेन्द्र के.सि.जी एउटा प्रोफेसर हो उहाँ, होइन? उहाँहरू जस्तो मात्र, उहाँ मात्रै होइन, उहाँहरू जस्ता यो के भन्दा अगाडि तपाईँको चाहिँ प्राध्यापक र डाक्टर झुन्ड्याएर मात्रै हुन्न। हेर्नुहोस्, होला के कसै कोही क्याम्ब्रिजमा पढेका होलान्, कोही हार्वर्डमा पढेका होलान् होला। त्यसैले अब हुन त यो शिक्षालाई मैले अहिले यसो हेर्दा योगी नारायणनाथले जो भन्नुभयो, यो क्याम्पस होइन घ्याम्पस हो, यो स्कुल होइन स्कुल हो, र यो नयाँ शिक्षाले देश ध्वस्त गर्दैछ भन्ने कुरा। हुन त यो नयाँ शिक्षा बीजारोपण गर्ने त इसाई मुसाई र कसाई नै यसका दोषीहरू हुन्। अब उहाँहरू जस्तोलाई पनि यसमा किन त्यही शिक्षाको प्रोडक्ट हो, होइन? त्यसैले यो मस्टो फरक हो, हिन्दू फरक हो भन्ने अर्को एउटा यो हर्क साम्पाङ अहिले पूर्वमा तयार गरेका छन्। यो अर्को फरक मोडालिटीमा यो माओवादी दुई हो, होइन? यो नेपाल एकीकरणमाथि प्रहार गर्ने, यहाँको मौलिक संस्कृतिमाथि प्रहार गर्नका निम्ति यो अर्को खडा गरिएको भन्थ्यो। यो यस खालका तबकासँग जोडिएकाहरू छन्। त्यसैले यो धार्मिक, सांस्कृतिक र इतिहासका विषयहरूमा उहाँहरू जस्ताले अलिक गहिरो नबुझेको विषयमा नबोल्दाखेरि हुन्छ नि, उहाँहरू आफ्नो विषयवस्तुमा बोल्नुहोस्, ठिक छ। तपाईँको जुन के भन्दा तपाईँहरूको जुन विषयवस्तु हो त्यो विषयवस्तुमा बोल्नु। यो राजनीतिक टिप्पणी गरे जस्तो होइन, धार्मिक सांस्कृतिक विषय यो राजनीतिक टिप्पणी जस्तो होइन। राजनीतिक टिप्पणी एउटा फरक कुरा हो। तपाईँको जुन राजनीतिक टिप्पणीमा कुनै कुराहरू सहमत असहमत तपाईँको जुन के भन्दा त्यो तपाईँले गरेका टिप्पणीहरू मिल्न पनि सक्छन्, नमिल्न पनि सक्छन्, होइन? त्यो तपाईँले राजनीतिक रूपमा गर्ने टिप्पणीहरू एक प्रकारको हुन्छ। तर धार्मिक र सांस्कृतिक विषयमा यसरी टिप्पणी गरिदिनु गलत हुन्छ। जस्तो यो खप्तडको मैले अब यो मस्टको बारेमा मैले यो भन्दैछु, किनभने यहाँ यो मस्ट फरक हो, हिन्दू फरक हो, यो पूर्वतिर पनि रहेछ। अहिले त्यो हर्क साम्पाङको समूहमा यस खालका केही पात्रहरू रहेछन्। मैले त्यस्ता तुच्छ पात्रहरूको नाम चाहिँ लिइनँ, किन भन्दा होइन, अब ती फेरि किराँत न्यारेटिभभित्र त्यस खालका पात्रहरू पूर्वमा देखिन्छन्। यो हिन्दू फरक हो, मस्ट फरक हो, होइन, यो प्रपन्नाचार्यले हिन्दूकरण गरे भन्ने फेरि त्यो पूर्वतिर एउटा चाहिँ त्यो समूह पूर्वतिर पनि रहेछ, त्यो विशेष त कोशीमा। मैले त्यसकारण आज यो विषय प्रस्तुत गर्नुको कारण चाहिँ यो वास्तवमा मस्ट जस्तो यो खप्तड मस्टको नामबाट नै पश्चिम नेपालमा एउटा खप्तड लेक छ, जहाँ खप्तड रहन गयो, जसको नामबाट एकजना डाक्टर शिवनाथ डोगरा त्यहाँ 50 वर्ष साधना गरेर खप्तड स्वामी बन्नुभयो। मस्टा देवता भनेका मस्तक अर्थात् उच्च स्थानमा बसोबास गर्ने देवताहरू हुनुहुन्छ। हाम्रो धार्मिक सांस्कृतिक मूल्यता मान्यता अनुसार पहाडका अग्ला अग्ला शान्त स्थानमा भएका चुचुराहरूमा मस्टा देवताहरूका थान भएकोले पनि यसरी नामाकरण गरिएको हो भन्ने भनाइ त्यहाँका स्थानीयवासीहरूको रहेको छ। र आफ्ना पूर्वजहरूको मान्यता अनुसरण मात्र नभएर आफूहरूले पनि मस्टा देवताको अलौकिक चमत्कारिक घटना भोगेको अनुभव गरेकोले मस्टा साक्षात देवता भएकोले पूजा गर्ने गरेको त्यहाँका स्थानीयवासीहरूको धारणा छ र यो तन्त्रसँग जोडिएको छ। जस्तो तन्त्रको तपाईँको चाहिँ के भन्दा ऊको गुरु मत्स्येन्द्रनाथ हुनुहुन्छ, मत्स्येन्द्रनाथको चेला तपाईँको के भन्दा गोरखनाथ हुनुहुन्छ, होइन। यता तन्त्रको अर्को तपाईँको चाहिँ के सिद्ध नागार्जुन हुनुहुन्छ, जहाँ अहिले राजा ज्ञानेन्द्र नागार्जुनमा बस्नुहुन्छ, त्यो सिद्ध नागार्जुनले साधना गरेको ठाउँ हो। र सिद्ध नागार्जुनको जो तन्त्र दीक्षा हो त्यो नै बौद्धहरूको वज्रयान तन्त्र परम्परामा छ, होइन। त्यसले यो छुट्याएर छुट्टिँदैन कि हिन्दू छुट्टै हो, यो बौद्ध छुट्टै हो, मस्ट छुट्टै हो। यो यस्तो विषयमा उहाँहरू जस्ता सम्बन्धित विज्ञहरू, अनि म व्यक्तिगत रूपमा सम्मान गर्छु, यो कुनै उहाँ यो मैले राजनीतिक टीका टिप्पणी उहाँहरूको गरेको होइन, उहाँहरू आफ्नो विषयमा ज्ञाता हुनुहोला, तर यो धार्मिक र सांस्कृतिक विषयमा उहाँहरू यसरी यसको गहिराई नबुझिकन नबोल्दा राम्रो। किनभने अब यहाँ एक थरी प्रायोजित रूपमा लागेका छन् र कतिपय के भन्दा भावनामा बगेर बोल्दाखेरि त्यसले सोसाइटीमा गलत प्रभाव पार्छ, होइन। अब मैले त्यसकारण यो आज यो विषयमा मैले उहाँको त्यो एउटा यस्तै हेर्दै गर्दाखेरि आयो, होइन, यो मस्ट फरक हो हिन्दू फरक हो भनेर बोल्नु भएको रहेछ। अब उहाँहरू जतिको बोल्दै त सोसाइटीमा त एउटा प्रोफेसर पढे लेखेको मान्छे यत्तिको बोलेको मान्छे सत्य होला भन्ने हुन्छ, यहाँ त मान्छेले त गहिराइमा त तपाईँको हेर्दैन पढ्दैन। त्यसैमा तपाईँको के भन्दा जो विधर्मीहरू छन् नेपाल विरुद्ध क्रियाशील रहेका एनजिओ आइएनजिओ मिसनरीहरू छन्, उनीहरू त्यसैमा खेलिदिन्छन्, होइन, त्यसैमा खेलिदिन्छन् र त्यही सेन्टिमेन्टभित्र उनीहरू चाहिँ के भन्दा प्रहार गर्न आउँछन्। त्यसकारण यस्ता विषयमा उहाँहरू जस्ता व्यक्तित्वहरू, मैले उहाँ मात्रै होइन, उहाँ अब यो कुन सेन्टिमेन्टमा बोल्नुभयो, अन्य उहाँहरू जस्ता व्यक्तित्वहरू पनि यस्तो विषयमा हल्का टिप्पणी नगर्दाखेरि राम्रो हुन्छ। त्यसले उहाँहरूको व्यक्तित्वलाई पनि के भन्दा यस्तो हल्का टिप्पणीले चाहिँ क्षति गर्छ भन्ने चाहिँ मलाई लाग्छ। र मस्टको उत्पत्ति भगवान शिवको वासस्थान कैलाश र सानो कैलाश खप्तडबाट भएको हो। त्यसले मस्टको सम्बन्ध आदिनाथ भगवान शिवसँग जोडिन्छ। हाम्रो वैदिक सनातनी हिन्दू परम्परामा ब्रह्मा विष्णु महेश्वर, होइन, यो चाहिँ छुट्याइँदैन। जस्तो महेश्वर शिवको रूप हो, होइन, ब्रह्मा विष्णु महेश्वरलाई चाहिँ अलग रूपमा चाहिँ हेरिँदैन। त्यसैले यो हिन्दूबाट अलग हो, यो के भन्दा मस्टा छुट्टै हो भनेर यो भन्नु भनेको अबुझ र यो पटमूर्खता हो। मैले यसलाई पटमूर्खता भन्छु। त्यसकारण उहाँहरू जस्ता विज्ञहरूले यस्तो विषयमा टिप्पणी गर्दा हल्का टिप्पणी चाहिँ नगर्नु। जस्तो अहिले पूर्वमा यो हर्क साम्पाङलाई यसै गरी तयार गरे, एकदम सचेत रहनुहोस् है। यो हर्क साम्पाङ मोडल अर्को डरलाग्दो रूपमा पूर्वमा आएको छ र यो माओवादी तपाईँको चाहिँ के भन्दा माओवादी त माओवादी भयो, माओवादी 2 मधेसको नाममा आयो। जस्तो सीके राउत, उपेन्द्र यादव, तपाईँको यो माओवादी 2 को यो माओवादी 3 हो हर्क साम्पाङ। र यहाँ मैले त्यहाँ जोडिएका पात्रहरूलाई मैले नजिकबाट हेरेको छु र उनीहरू कुन मिसनमा जोडिएका छन्, कुन मिसनमा तपाईँको चाहिँ चलायमान हुन खोजेका छन्, त्यो कुरा हामीले एकदम मसिनो गरी हेरेका छौँ। त्यसकारण देशभक्त साथीहरू, आध्यात्मिक राष्ट्रवादको पक्षमा लागेका साथीहरू, अब यस्ता अब कतिपय के भन्दा चाहिँ नजानेर पनि फसिन्छ क्या। त्यो तपाईँको चाहिँ भावना सही नै हुन्छ, भावनामा चाहिँ तपाईँको चाहिँ के भन्दा इमान्दारिता नै हुन्छ, तर के भन्दा सेन्टिमेन्टमा फसिन्छ। यस्तो कुरामा सचेत रहन चाहिँ जरुरी छ। त्यसैले मस्टलाई आदिनाथ भगवान शिवकै रूपमा अवतरण भएको मान्यता छ र कैलाश वरिपरिबाट प्रादुर्भाव भएको हुनाले यो भनाइमा के भन्दा सत्यता पनि रहेको छ। मष्ट सम्बन्धमा यस प्रकारको एउटा आख्यान पनि रहेको छ। मैले त्यो आख्यान तपाईहरुलाई यहाँ सुनाउँछु। मानसरोवर कैलाश क्षेत्रमा भगवान शिवको वीर्य पतन भएकोमा सो वीर्य आगोको ज्वालाका रूपमा बलिरहेको बेला कैलाशको जाडोमा थरथरी काँपिरहेका अप्सराहरूले कसैले बालिरहेको आगो भनेर तापिरहेका थिए, जसको कारण ती अप्सराहरूमा गर्भ रहन गयो र त्यस प्रकारको गर्भबाट एउटी अप्सराले शिवकै अवतार मानिने देवता जन्माइन् भने अर्कीले देवी भगवतीको अवतार मानिने काली मानिने मालिका काली दुर्गाको आद्यरूप देवी शक्ति जन्म दिइन् र अर्कीले शिवशक्ति तथा देवशक्तिका प्रमुख गण बनेर लोक कल्याणका लागि समर्पित हुने मष्ट देवतालाई अवतरण गराइन्। त्यसैले मष्टाले शिवशक्ति र देवी शक्ति कार्यमा संलग्न भई आफ्नो जिम्मेवारी पूरा गर्दै प्राणीको हित गर्दछन् भन्ने एउटा यस्तो आख्यान पनि छ। किनभने अब यस्ता आख्यानहरू के हुन्छन् भन्दा जस्तो तपाईँ हामी मृत्युभन्दा पूर्व पनि त तपाईँ हाम्रो संसार थियो, यो मृत्युपछि पनि संसार छ। अब हामी कहाँबाट आयौँ, मृत्युपछि फेरि कहाँ जान्छौँ यो भौतिक शरीर छोडेर, होइन? तपाईँको हामी कसरी भौतिक शरीर लिएर अवतरण गऱ्यौँ र फेरि यो भौतिक शरीर छोडेर कसरी जान्छौँ, यी विषयहरू अब ब्रह्माण्डका यी विषयहरू खोजका विषय छन्। त्यसैले त विज्ञान पनि जब मृत्युको प्रश्न आउँछ ठक्क अडिन्छ नि त। त्यसैले यस्ता विषयहरू आख्यान मात्र नभएर यसलाई हामीले यो रूपमा पनि बुझ्न जरुरी छ। त्यसपछि भगवान शिवले दशै दिशामा समस्त जीवजन्तुहरूको पालन पोषण तथा संरक्षण गर्ने जिम्मेवारी दिई खटाएका गणहरूमध्येका यस क्षेत्रमा नियुक्ति गरेका गणहरूले लोक कल्याणकारी कार्य ज्यादै प्रभावकारी तौरले पूरा गरेको हुनाले तिनलाई मष्टा देवताका रूपमा स्थापित गरी पुज्न थालेको आख्यान पनि छ। खप्तड मष्टाले विभिन्न युद्धमा शक्ति प्रदर्शन गरेको भन्ने पनि छ। जस्तो किराँत हैन, उनी जस्तो खप्तड मष्टाहरूले जस्तो किराँत, यक्ष, किन्नर, विद्याधर, नाग, तङ्गड, कुलिन्द, खसहरूलाई मिलाएर नजिकको सम्बन्ध जोडेको भन्ने पनि छ। अनि जस्तो खस, किराँत यो सबैलाई जोड्ने काम मष्ट देवताले गरेको भन्ने पनि छ। त्यसैले भगवान शिवकै अवतरण भएकोले मष्टा देवता र यसलाई पुज्नेहरू वैदिक सनातन हिन्दू धर्म संस्कृतिकै के भन्दा अनुयायी हुनुहुन्छ। यो मष्टा फरक हो, हिन्दू फरक हो, यो भन्नु के भन्दा चाहिँ नि यो गलत हुन्छ। त्यसैले हामीले यस्तो विषयमा बोल्दाखेरि निकै के भन्दा यो धार्मिक सांस्कृतिक विषयहरूमा बोल्दाखेरि हामीले हल्का रूपमा टिप्पणी चाहिँ नगरौँ। हाम्रा विज्ञ राजनीतिक के भन्दा टिप्पणी गर्ने साथीहरूले पनि यस्तो विषयमा बोल्दाखेरि यो एउटा सेन्टिमेन्टमा नबोलौँ, क्या सेन्टिमेन्टमा नबोलौँ। कसैले विभिन्न उद्देश्यहरू हुन्छन् यहाँ, होइन? अब किनभने कुनै पनि व्यक्तिको प्रभाव तपाईँको समाजमा छ, सोसाइटीमा छ भनेपछि उनीहरूले त्यो गलत तपाईँको के भन्दा तपाईँको चाहिँ म्यासेज उनीहरूले सम्प्रेषण गरेर सम्बन्धित व्यक्तिको व्यक्तित्वलाई क्षयीकरण गर्नका निमित्त उनीहरू तपाईँको चाहिँ के भन्दा खेलिरहेको पनि हुनसक्छ। यसतर्फ पनि उहाँहरू जस्ता विज्ञहरू सचेत रहँदा राम्रो हुन्छ। त्यसैले अब यो यसका विभिन्न छन्। जस्तो मष्टहरू चार प्रकारका छन्। त्यो चार प्रकारका मष्टहरूमध्ये एउटा दुधे मष्टा। दुधे मष्टाका सबै रूपहरू खप्तडमै उत्पन्न भएका हुन्। त्यसैले यो जस्तो डाक्टर शिवनाथ डोगराले 50 वर्ष जो खप्तडमा साधना गर्नुभयो, उहाँ कलकत्ता, काश्मीर, लन्डन, दिल्लीमा अध्ययन गर्नुभएको, पढ्नुभएको, फेरि एउटा एलोप्याथिक डाक्टर पनि। उहाँ त साधना गर्दा गर्दै उहाँ खप्तडमा किन बस्नुभयो भन्दा खप्तडमा बस्नुका उहाँ धेरै कारणहरू छन्, होइन? किनभने त्यो एउटा आध्यात्मिक भूमि, उहाँ जहाँ तपाईँको के भन्दा त्यो उहाँको कुण्डलिनी जागरण, होइन, त्यस्तो भूमिमा हुन सक्ने, त्यस्तो भूमिको साधनाबाट हुन सक्ने उहाँले महसुस गरिसकेपछि जस्तो उहाँ खप्तडमा बसेको पाइन्छ। त्यसैले त्यो यो जस्तो दुधे मष्टाका सबै रूपहरू के भन्दा खप्तडमै उत्पन्न भएका हुन्। त्यसकारण उहाँले खप्तड रोज्नुको कारण यो हो। जस्तो त्यसमा जस्तो केदार, काफली, गन्याप, घण्टेश्वर, होइन, सिकास जस्ता सिद्धपीठको अधीनमा रहने देवता हुन् र यस प्रकारका देवताहरूको उत्पत्ति गन्यापको शिखरमा भएको चाहिँ के भन्दा भनाइ छ दुधे मस्टाको। र यिनलाई भगवान शिव र गणेशका गणको रूपमा लिइन्छ र दुग्धाहार पाए यी प्रसन्न हुने मान्यता रहेको छ। र दुधे मस्टाको धामी काम्दा गोरो वर्णको अनुहार हुने भएकोले उनीहरूको वर्ण गोरो हुने मान्यता रहेको छ। र दुधे मस्टाका उपासकहरूले जाँतका पर्वमा मांसाहार गर्नु हुँदैन र यिनको भाँडोमा जाँत बाहेकका अन्य अवसरमा सप्ताह, नवाह, रामायण, रुद्री, चण्डी, हवन आदि धार्मिक अनुष्ठानको आयोजना गर्ने प्रचलन छ, जो वैदिक सनातन तपाईँको हिन्दू परम्परामा पनि यो परम्परा छ। जाँतमा पनि यस प्रकारका अनुष्ठान स्वीकार्य हुन्छन् र उच्च पर्वतीय भूभागमा अवस्थित यिनका भाँडोमा विक्रम सम्वतको नयाँ वर्ष अर्थात् वैशाख सङ्क्रान्ति, कार्तिक शुक्ल अष्टमी र कार्तिक शुक्ल चतुर्दशीमा पनि जित मनाइन्छ र यी आरोग्य, आयु, सुख, शान्ति संरक्षण दिने देवताको रूपमा मानिनुहुन्छ। डोटी र डडेलधुरा जिल्लाका दक्षिण क्षेत्रमा यिनका भाँडाहरू धेरै छन्। त्यसैले दुधे कैलाश, रुद्र, दुधे सिल्टो र रमाल, रमला, गुरो, धौलपुरे, सुकिलो हंस, क्षेत्रपाल, उडी, शिल, विजय आदि यिनका दुधे मस्टाका 12 भाइ मानिन्छन्। त्यसले यो सबै वैदिक सनातन हिन्दू के भन्दा धर्म संस्कृति परम्परासँग जोडिएको छ। त्यसैले यो मष्ट फरक हो, यो हिन्दू फरक हो भन्ने कुरा जस्तो, किनभने यस्तो विषयमा उहाँहरू जस्ता आफ्नो ठिक छ, उहाँहरूको आफ्नो क्षेत्रमा आफ्नो तपाईँको चाहिँ के भन्दा ज्ञान होला, तर यस्ता विषयहरूमा बोल्दाखेरि उहाँहरू आफ्नो विषयमा बोल्दा हुन्छ, यस्ता विषयहरूमा बोल्दाखेरि गलत चाहिँ के भन्दा जान्छ। त्यसैले यो चाहिँ होइन। यो मैले खप्तड बाबा एलोपेथिक चिकित्सकदेखि आध्यात्मिक यात्रा भन्ने मैले खप्तड बाबाको जो जीवनी लेखेँ, उहाँको जीवनी लेख्ने क्रममा जस्तो उहाँले खप्तड लेख्नै किन रोज्नुभयो र काठमाडौँको बुढा नीलकण्ठ नै उहाँले किन रोज्नुभयो भन्ने विषयमा मैले यो खप्तड र बुढा नीलकण्ठको ऐतिहासिक पृष्ठभूमि पनि मैले इभिडेन्ससहित लेखेको छु। किनभने मैले दिँदा इभिडेन्स दिनुपर्ने हुन्छ। मैले त्यो ऐतिहासिक पृष्ठभूमि पनि त्यो पुस्तकमा सामेल गरेको छु। किन भन्दा धार्मिक, सांस्कृतिक, तपाईँको चाहिँ वैदिक मान्यता, तपाईँको साधना एउटा पार्ट हो। जस्तो योगी नारायणनाथ खप्तड स्वामी उहाँहरू साधनाबाट आउनुभयो र तपाईँको के हुन्छ भन्दा साधना एउटा पार्ट हो, ध्यान, ज्ञान, साधना होइन। त्यसैले साधनाबाट प्राप्त गरेको अनुभूति एउटा पार्ट हो र पढेर प्राप्त गर्ने अनुभूति एउटा पार्ट हो। त्यसैले यो तपाईँको के हो भन्दाखेरि हामीले यसरी बोल्दाखेरि त्यो विभाजित तत्त्वलाई के भन्दा यसले चाहिँ फाइदा पुग्छ। त्यसले यस प्रकारका विज्ञहरू यसरी नबोलिदिँदा पनि हुन्छ। र अर्को कुरा तपाईँको त्रिभुवन विश्वविद्यालयका तपाईँको नयाँ शिक्षाका प्रोफेसरहरूले के तपाईँहरूलाई अब मैले उहाँलाई मात्रै भनेको होइन, सबैलाई भनेको, त्रिविका अथवा अरू काठमाडौँ विश्वविद्यालयको, तपाईँहरूले के नठान्नुहोस् भने हार्वर्ड, क्याम्ब्रिज धेरै पढ्नु भएको होला तपाईँहरूको डाक्टर पनि हुनु होला, तपाईँहरूको विद्यावारिधि पनि हुनु होला। हुन त त्यहाँ बिपीको त बाइबलबाट कपी गरेको साहित्यमै पिएचडी गर्ने 16 जना छन् होइन, विद्वान भन्ने पनि तपाईँहरूलाई लागेको होला। यो तपाईँको के भन्दाखेरि युनिभर्सिटीको डिग्री लिँदैमा विद्वान चाहिँ भइँदैन। जागिर सागिर खाने तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको होला होइन, त्यो चाहिँ भइँदैन। आफ्नो माटो जसले बुझेको छैन, सम्भवतः त्यसैले होला योगी नारायणनाथले यो क्याम्पस होइन घ्याम्पस हो। अब यस्ता क्याम्पसहरूबाट अहिले सिल्ली उत्पादन गर्ने केही प्राविधिक शिक्षा बाहेक यो सिल्लीहरू उत्पादन गर्ने थलो भएको छ भनेर योगीजीले जो 32-33 सालमा गरेको टिप्पणी आज तपाईँको 50 वर्षपछि पनि आज त्यो शिक्षाको प्रभाव कस्तो छ भन्ने कुरा त हामीले चाहिँ देखिरहेका छौँ। त्यसैले त्यसको प्रभाव पनि हो यो होइन। किन भन्दा अब त्रिभुवन विश्वविद्यालयमा विश्व ब्याङ्कको लगानी छ, विश्व ब्याङ्कले लगानी किन लगाउँछ? उसले त यहाँको मौलिक संस्कृति इतिहास बोक्नका निमित्त त विश्व ब्याङ्कले लगानी लगाउँदैन। त्यो विश्व ब्याङ्कको सिलेबस अनुसार त्यहाँ पाठ्यक्रम बनेको छ। त्यही किसिमका यहाँ तपाईँको के भन्दा अब तपाईँको जुन के भन्दा अब शैक्षिक तपाईँको जुन के भन्दा अब उत्पादन गरिएको छ अनि त्यसको प्रभाव पनि होला। त्यसैले यस्तो विषयमा बोल्दाखेरि उहाँहरूले अलिकति संयमित भएर बोलिदिनु भयो भने समाज चाहिँ के भन्दा विभाजित हुनुबाट जोगिन्छ। त्यसैले मैले उहाँको हेरिसकेपछि मैले यो बनाएँ, यो मेरो खप्तड बाबा एलोपेथिक चिकित्सकदेखि आध्यात्मिक यात्रा भन्ने पुस्तकमा पनि मैले यो कुरा लिखित रूपमा पनि यो सुरक्षित छ है। त्यसपछि अर्को लडे मस्टाका मान्डौहरू जस्तो पश्चिमको अछाम, बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा बढी पाइन्छ।
डोटी, डडेलधुरा र बैतडी जिल्लाका केही ठाउँहरूमा पनि यिनका माण्डौहरू छन्। यी कुनै ठाउँमा शाकाहारी र कतिपय स्थानमा मांसाहारीको रूपमा पनि देखिन्छन् र यिनीहरूका धामी लट्ठिएको कपाल भएका निकै लामा हुन्छन् र जातका देवता काम्दा स्वत पगरी फुस्किएर कपाल देखिने अवस्थामा बाहेक अरू समयमा कपाल देखाउनु चाहिँ हुँदैन। यसकारण यिनका धामी सेतो कपडाको पगरी गुथेर टाउको छोपेको अवस्थामा देखिन्छन् र यी धामीले कपाल कहिले पनि मुण्डन गर्नु हुँदैन र लडे मस्टाको पूजा धामीले नै गर्नुहुन्छ र यी मस्टाले आफ्नो प्रभाव क्षेत्रमा कुनै पनि प्रकारको रोग व्याधि, महामारी, दुःख कष्ट र सङ्कट आउन चाहिँ के भन्दा दिनुहुन्न। उपासना बिना उहाँहरूको प्रभाव क्षेत्रलाई कुनै पनि शासकले आफ्नो पक्षमा पार्न नसकेको र यिनले सधैँभरि संरक्षक भएर आफ्ना उपासकहरूको रक्षा गर्दछन् भन्ने विश्वास छ। यसकारण यो तपाईँको लडे मस्टालाई होइन, यसकारण लडे मस्टालाई क्षेत्रपाल अर्थात् आफ्ना क्षेत्रको पालना गर्ने देवता भनिन्छ र उहाँ लडे मस्टा पनि भगवान शिव र देवी भगवतीका पाठहरूप्रति नतमस्तक हुनुहुन्छ। दुधे मस्टाले जस्तै लडे मस्टाले पनि नाच्नु अघि बडी मालिका जस्ता शक्तिपीठका दिशातर्फ शिर झुकाउनुहुन्छ र यी शिव, गणेश, भगवतीका गणहरूमध्येका एक हुन्। यिनको स्वरूप गौर वर्ण अर्थात् गौँ गोरु वर्णको हुन्छ र यिनी काल भैरव जस्तै न्यायका देवता पनि हुनुहुन्छ र उहाँका कतिपय भण्डारमा विभिन्न समयका राजा, महाराजा र शासकहरूले चढाएका हत्कडी, तरवार, कोर्रा जस्ता दण्डित गर्ने साधनहरू पाइने भएकोले पनि न्यायका देवता हुन् भन्ने कुरा पुष्टि हुन्छ र वैशाख सङ्क्रान्तिका दिन भदौ र कार्तिक महिनाको शुक्ल चतुर्दशीमा यो जुन लडे मस्टा छ, लडे मस्टाको जाँच चाहिँ मनाइने चाहिँ प्रचलन छ र लडे मस्टालाई न्यायका देवता पनि भनिन्छ। जसरी यहाँ काल भैरवलाई वैदिक मान्यता अनुसार न्यायका देवता मानिन्छ, त्यस्तै लडे मस्टालाई पनि न्यायका देवता मान्ने चलन छ। अर्को तपाईँको दाडे मस्टा। मस्टाहरूमा सबैभन्दा चर्चामा आउने देवता दाडे मस्टा हुनुहुन्छ र उहाँका पनि ठाउँ ठाउँमा उत्पत्ति अनुसार थुप्रै प्रचलनहरू छन् र वास्तवमा यी प्रचलनहरू फरक फरक ठाउँ विशेष अनुसारका आफ्नै रूपहरू हुन् र यी भगवान शिव अवतार मत्स्येन्द्रनाथको कौलाचार पद्धति जहाँ बलि परम्परा छ, मत्स्येन्द्रनाथको कौलाचार पद्धति अनुसारको बलि दिने परम्परा भए जस्तै यी देवताहरूलाई पनि बलि भोग दिइन्छ। त्यसैले जस्तो मत्स्येन्द्रनाथलाई संसारभरका बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन् र संसारका हिन्दूहरूले भगवान शिव अवतारको रूपमा पुज्छन् र नेपालीहरूले गुरु गोरखनाथका पनि गुरु मत्स्येन्द्रनाथ वृष्टि देवताको रूपमा पुज्ने चलन छ र यो संसारमा सबैभन्दा लामो समयसम्म गरिने रथयात्रा मत्स्येन्द्रनाथको रथयात्रा रहेको छ। र स्थानीय देवताहरूलाई ज्यादै शक्तिशाली मानेर यिनका प्रति अन्य देवी देवताहरू पनि नतमस्तक हुने मान्यता छ। तर यी भगवतीको स्वरूप मानिने मालिका तथा अन्य त्यस्तै शक्तिपीठ र भगवान शिवका प्रतीक मानिने काफली, केदार, घण्टेश्वर, भागेश्वर अनि गणेशका प्रतिमूर्ति मानिने गन्याप जस्ता शक्तिपीठप्रति नतमस्तक हुने मान्यता छ। र दाडे मस्टाको धामी कामिसकेपछि अन्य धामीका काँधमा चढेर झुल्दै नाच्छन् र यसरी नाच्नुभन्दा अगाडि यी भगवान शिव र देवी भगवतीका शक्तिपीठप्रति शिर नुहाउँछन्, निहुराउनुहुन्छ उहाँहरूले। यो के भन्दा तन्त्रसँग सम्बन्धित छ। त्यसैले यो हिन्दू फरक हो, यो मस्टा फरक हो, हैन। यो भन्नु भनेको यो तपाईँको चाहिँ के भन्दा अब यो तपाईँहरूलाई कहाँबाट आयो, होइन? अब यो कुन सेन्टिमेन्टमा बोल्नुभयो, होइन? यो बोल्न सबैलाई म भन्छु, यो बोल्ने लेख्नेहरू म चाहिँ सबैलाई भन्छु, यस खालका तपाईँको के भन्दा गलत सन्देशहरू सम्प्रेषण नगर्दा हुन्छ। र यो समूह अहिले पूर्वमा यो के छ भन्दाखेरि तपाईँको हर्क साम्पाङसँग जोडिएको छ। त्यसै गरी यिनको देउरो अर्थात् लिङ्गोलाई पनि उक्त शक्तिपीठतर्फ झुकाएपछि मात्र नचाहिन्छ र यी यस क्षेत्रका अत्यन्त शक्तिशाली देवता भए पनि यी स्वयं आफ्नो स्थान पूर्वोक्त शक्तिपीठभन्दा पछाडि राख्दछन्। यिनका पनि दाडे, सिम, तुसापानी, धुरापानी, कालो सिल्टा, कालो शिला, कालो कैली, माङ्ले, गुँडे, डोगरी, विनायक, वनपाला, बराह र सुनार गाउँले सहित 12 भाइ छन् है। र दाडे मस्टा अलौकिक शक्ति सम्पन्न देवता हुनुहुन्छ र यिनका घर थान र बरथान दुई प्रकारका स्थानहरू छन्। घरथान गाउँका बीचमा या कुनै घरमा हुन्छ भने वनथान गाउँ बस्तीबाट केही टाढाको क्षेत्रमा हुन्छ। जाँतको समयमा यी दुवै ठाउँमा बलि दिइन्छ।
साथै पूजाआजा गरिन्छ। यो मत्स्येन्द्रनाथको कौलाचार परम्परासँग जोडिएको छ। यी देवता भण्डार, भण्डारी, धामी आदिद्वारा सम्पन्न देवता मानिनुहुन्छ र यिनको धामीले दुधे र लडे मस्टाले चाहिँ ज्यादै चोखो भएर बस्नुपर्छ र यिनले धामी चाहिँ आफूलाई अवतरित गर्दछन्। दाँतले टोकेर बोका काट्न, पशुलाई मुक्ति दिनु, आफ्ना उपासकहरूलाई हानि नोक्सानी हुन नदिनु यिनका विशेषता हुन् र यिनको प्रमुख जाँत एक ठाउँबाट अर्को ठाउँमा पनि यात्रा गर्दै मनाइने हुँदा कहिले हप्ता दिनसम्म पनि चल्ने गर्दछ र जहाँ जहाँ यिनको पूजा हुन्छ त्यहाँ त्यहाँ बलि दिने र धामीहरूका काँधमा बाजा गाजाको धुनका साथ नाच्ने काम यिनको धामीहरूले गर्ने प्रचलन छ। साथसाथ भगवानको रूपमा बोका चढाई पशु मुक्ति साथ श्रद्धा भक्तिपूर्वक पूजा गर्ने प्रचलन छ र बलि दिएको बलिलाई प्रसादका रूपमा लिन्छ र यी भक्तवत्सल देवता हुन्। यिनले भनेका कुराहरू सत्य हुन्छन् र कडाभन्दा कडा रोगहरूको पनि उपचार हुने मान्यता छ। यहाँ युवा युवती विवाहका लागि कुरा चल्दा यी देवतासँग सोधपुछ गर्ने परम्परा अहिले पनि पश्चिममा छ र यिनको जाँत सुनचाँदीका गहनाहरू र उत्ताउलो श्रृङ्गार गर्नेहरूलाई टाउको दुख्ने, ज्वरो आउने, रिङ्गटा चल्ने जस्ता अवस्थाले घेर्छन् भन्ने मान्यता छ। त्यसैले अनावश्यक श्रृङ्गार गरेर भड्किलो प्रवृत्ति देखाउनेहरू यिनका जाँतमा लगभग हुँदैनन्। यो दाडे मस्टाको विशेषता हो। त्यस्तै अर्को छ खापडे मस्टा। मस्टाहरूमा पछिल्लो क्रममा आउने देवता खापडे मस्टा हुनुहुन्छ र यी देवतालाई पनि बलि चढाइन्छ। यो मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको छ र निकै ठुलो मुख खोलेर हिँड्ने हुनाले यिनलाई खापडे मस्टा भनिएको हो। प्रमुख वासस्थान खप्तड मानिन्छ। त्यसैले त्यो तपाईँको चाहिँ खापडे मस्टाको, त्यसैले खप्तडमा गएर जो डाक्टर शिवनाथ डोगरा जो पछि खप्तड स्वामी बन्नुभयो, अहिले हामीले उहाँलाई खप्तड स्वामीकै रूपमा उहाँका पुस्तकहरू पढ्छौँ। उहाँको पछिल्लो पहिचान नै खप्तड स्वामी हुनु पुग्यो। त्यसकारण यो सबै ऐतिहासिक पृष्ठभूमि बुझेको हुनाले खप्तड स्वामीले 50 वर्ष खप्तड लेकमा साधना गर्नुभयो होइन। अब यो म यस्तो हिन्दू फरक हुन् ऊ फरक हुन् भन्ने म उहाँहरू जस्ता प्रोफेसरहरूलाई के भन्छु भने खप्तड स्वामी उहाँ गुरुकुल मात्रै होइन, उहाँ एलोपेथिक डक्टर पनि हो होइन, उहाँ एलोपेथिक डक्टर पनि हो। उहाँ आफ्नो त्यो केही समय उहाँ लन्डनमा पढ्नुभयो, डक्टरी उहाँले चाहिँ एमबिबिएस गर्नुभयो, डक्टरी गरेर उहाँले चाहिँ के भन्दा आफ्नो पेसा चाहिँ गर्नुभयो र त्यसपछि समयक्रममा उहाँ साधनामा लाग्नुभयो होइन। उहाँले सबै कुरा छोडेर, सुख सुविधा त्याग सबै कुरा छोडेर उहाँ कलकत्ता, लन्डन, दिल्ली जस्तो ठाउँमा पढ्नुभएको होइन खप्तड बाबा। म पछि 50 वर्ष खप्तड लेकमा साधना गर्नुभयो। त्यसैले यो के हो भने तपाईँहरू जस्तो यो यस्तो बोल्ने खालका प्रोफेसरहरू उहाँहरूले के ठान्नुहोस् भने, के बुझ्नुहोस् भने यो तपाईँको चाहिँ के भन्दाखेरि अहिलेको तपाईँको शिक्षाको डिग्री हुँदैमा सबै जान्ने चाहिँ भइँदैन। खप्तड बाबाले तपाईँहरू जस्तै शिक्षा लिनुभएको, तपाईँहरूको जस्तो यो विद्यावारिधिलाई डक्टर उहाँले लेखेको, उहाँ त वास्तविक डक्टरै हो होइन, उहाँ त वास्तविक डक्टर हो होइन। अब यहाँ त के भन्दा पिएचडीलाई पनि डक्टर लेख्छन्, अब त्यो डक्टर लेख्ने त होइन, त्यो त पछाडि त के भन्दा पिएचडी अथवा विद्यावारिधि लेख्ने कुरा हो होइन। अब यहाँ त के भन्दा डक्टर लेखेँ, अब डक्टर लेखेपछि ठुलो भइन्छ भन्ने छ होइन, म विद्वान भएँ भन्ने छ होइन। खप्तड बाबा त रियल डक्टर हो, एमबिबिएस डक्टर हो उहाँ। उहाँ त्यागेर तपाईँको जुन के भन्दा साधनामा उहाँ किन 50 वर्ष खप्तड लेकमा बस्नुभयो त साधना गरेर होइन। यो नयाँ शिक्षाका विज्ञानको बढी तर्क दिनेहरूका निमित्त पनि यो के भन्दा प्रश्न चिन्ह चाहिँ खडा छ। त्यसैले यो खापडे मस्टा, खप्तडको नाम खापडे मस्टाको नामबाट रहेको। त्यसकारण यो के भन्दा जस्तो खप्तड बाबा त शिव र नारायणको साधक, त्यसकारण उहाँ त्यहाँ बस्नुभयो, यो बुझ्नु जरुरी छ होइन। त्यस्तो अछाम, बझाङ, बाजुरा लगायत यस हिमावत खण्डमा जस्तो खापडे मस्टाका माण्डौहरू छन्। विभिन्न फरक फरक स्थान अनुसार माण्डौका आधारमा थुप्रै शाखाहरू छन् र यी शाखाहरूलाई खापडे मस्टाका भाइ मान्ने प्रचलन छ। जस्तो आख्यान अनुसार खापडे मस्टाले आफ्नो शक्ति प्रदर्शनका क्रममा स्थानीय शिखरवासी काफली, केदार, घण्टेश्वर, भागेश्वर, जगन्नाथ, सिकास, गन्याप जस्ता देवगणहरूलाई सताउन खोजेका कारण गन्याप देवताबाट गरिएको आक्रमणमा पराजित भएर माफी माग्नु परेको आख्यान पश्चिममा छ। डडेलधुरा जिल्लाको साबिक कैलापाल गाविसका सिरानमा अवस्थित गन्याप गणेश देवताबाट पराजित भएपछि पछुतो मान्दै आँसु बगाउनु परेको प्राचीन घटना त्यहाँ के भन्दा त्यो आख्यान छ। ज्येष्ठ भाद्र महिनाको शुक्ल दशमीका दिन यिनका जाँच चाहिँ मनाइन्छन्, यो खापडे मस्टाका जाँच चाहिँ मनाइन्छन् र भाद्र शुक्ल दशमीको जाँच प्रमुख जाँच मानिन्छ। सोही जाँचमा यी देवताका भक्ति वापत विभिन्न भक्तजनहरूद्वारा चढाइएका अनेकौं भक्तहरूका घोडाहरूमध्ये कुनै एउटा घोडामा चढेर यिनको धामी 3-4 पटक खप्तडको निकै गहिरो तलाउ मानिने खप्तड दहमा एक छेउदेखि अर्को छेउसम्म विचरण गर्ने गर्दछन् र उक्त दहमा विचरण गर्ने हुनाले उहाँकै नामबाट यो तलाउलाई खापड दह भनिएको भन्ने पनि छ। र खापड देवको तट अर्थात् खापडे मष्टा देवताको फराकिलो पाटन भन्ने अर्थमा पनि खप्तड नाम रहन चाहिँ गएको छ। यसको सबै लिखित मैले यो इभिडेन्स सहित तपाईँको जुन के भन्दा खप्तड बाबा एलोप्याथिक चिकित्सकदेखि आध्यात्मिक यात्रा भन्ने पुस्तक मैले उहाँको जीवनीमा लेखेको छु। मैले यो जीवनीमा लेख्ने क्रममा यो विषय मैले किन उठाएँ भने जस्तो खप्तडमै किन जानुभयो त खप्तड बाबा, होइन? उहाँ काश्मीरमा जन्मनुभयो, कलकत्तामा उहाँले पढ्नुभयो, कलकत्ता लन्डनमा पढ्नुभयो, त्यसपछि फेरि काश्मीरमा आएर उहाँले के भन्दा अब एलोप्याथिक डक्टर उहाँले चाहिँ नि अब त्यो मेडिकल आफ्नो चाहिँ के भन्दा मेडिकल पेसा व्यवसाय गर्नुभयो। त्यसपछि त्यसलाई परित्याग गरेर फेरि उहाँ दिल्लीको क्विन्स कलेजमा 12 वर्ष संस्कृत पढेर त्यसपछि उहाँले साधना गर्दै शङ्कराचार्यका मठहरूदेखि लिएर पाथिभरा, प्लान्चोक, पशुपति, मुक्तिनाथ गर्दा गर्दै उहाँ खप्तडमा नै गएर किन बस्नुभयो? जस्तो बुढानीलकण्ठ गर्दा गर्दै उहाँ खप्तडमा नै गएर उहाँले पछिल्लो साधना स्थल 50 वर्ष उहाँले खप्तड किन बनाउनु भयो? त्यसले त्यहाँ खप्तडमा के थियो र नै जानुभयो। त्यसले मैले त्यो खप्तडको इतिहास उजागर गर्ने क्रममा, खप्तड बाबाको जीवनी र दर्शन लेख्ने क्रममा मैले यी विषयहरू पनि उल्लेख गरेको छु। त्यसले यो इभिडेन्स सहित छ, फेरि मलाई त्यो इभिडेन्सभन्दा बाहिर किनभने लेख्ने ऊ छैन। त्यसैले ज्ञान मैले अघि नै भने ध्यान, ज्ञान र साधना फरक कुरा हो। त जस्तो साधकहरूको कुण्डलिनी कति जागरण भएको छ त्यही अनुसार उहाँहरूको अनुभूति हुने कुरा हो, होइन? त्यसैले जस्तो म त्यति साधक अब सामान्य एउटा तपाईँको चाहिँ के भन्दा ध्यानलाई तपाईँको चाहिँ मैले नियमित रूपमा ग्रहण गरेको भए पनि साधनाको दृष्टिकोणले जस्तो म जस्तो मान्छे के भन्दा चाहिँ कमजोर नै मान्नुपर्ने हुन्छ, होइन? त्यसले गर्दा मैले दिँदा एभिडेन्सको रूपमा चाहिँ दिनुपर्ने हुन्छ। त्यसले यस खालका तपाईँको विद्वान अब जो प्रोफेसर साथी प्रोफेसरहरू, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक सहप्राध्यापकहरू, अब यो मैले पुस्तक पनि कतिपयको लेखेको हेरेँ, ती पुस्तकहरू पनि सबै के भन्दा भ्रष्टीकरण गरेर अब यो ए मिसनमा यो हिन्दू फरक हो, अब तपाईँको यो मस्टा फरक हो, ऊ फरक हो, होइन? जस्तो यो खस हिन्दू होइन, ऊ होइन, यस किसिमले यो भ्रष्टीकरण जो तपाईँको चाहिँ के भन्दा हुन त अब हाम्रो शिक्षा तपाईँको प्रणाली नै त्यस्तै छ, होइन? अब यो शिक्षा प्रणालीबाट उत्पादन भएको मेन पावरलाई हामीले अब धेरै किन भन्दा आलोचना गर्नु पनि त्यति चाहिँ उपयुक्त चाहिँ छैन, किनभने यहाँको शिक्षा प्रणाली नै र त्यसको सिलेबस नै यो के भन्दा सिल्ली योगी नारायणनाथको शब्द लिनुपर्दा सिल्ली उत्पादन गर्ने चाहिँ तपाईँको चाहिँ के भन्दा थलो बनेको छ, होइन? त्यो अहिले मैले अघि नै भने नि, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक मैले देखाएको छु, प्रदीप गेवालीको झोला बोकेर हिँडेको देखाएको छु, विष्णु पौडेलको झोला बोकेर हिँडेका छु, विद्वान भन्नेहरू, होइन? शान्ता चौधरीले भाषण गर्ने तल बसेर तपाईँको चाहिँ के भन्दा ताली पड्काएको पनि मैले देखाएको छु, गगन थापा जस्ताले भाषण गर्ने तल बसेर ताली पड्काउने, यस्ता सिल्लीहरू अब अहिले त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर भएका छन्। अब कहाँ पाइन्छ, होइन, कहाँनिर एडजस्ट हुन सकिन्छ भनेर बिहानदेखि साँझसम्म तपाईँको चाहिँ त्यो चाकडी बाहेक यिनको चाहिँ कुनै चिन्तन छैन। न देशप्रति चिन्तन छ, न राष्ट्रप्रति चिन्तन छ, न संस्कृतिप्रति चिन्तन छ, होइन? आखिर संस्कृति त चाहिँदो रहेछ नि त, विकास मात्रै भएर त हुँदो रहेछ। आजको चिनलाई संस्कृति चाहियो, आजको रुसलाई संस्कृति चाहियो, आजको बेलायतलाई संस्कृति चाहियो, आजको अमेरिकालाई धर्म संस्कृति चाहियो। विकासले मात्रै त हुँदो रहेछ नि त, होइन? त्यसले विज्ञानको हवाला दिनेहरूले यो पनि के भन्दा एकचोटि मनन गर्नुहोस्, होइन? तपाईँको जुन विज्ञानको विकास त गरेकै छ नि त, बेलायत, अमेरिका, चिन, तपाईँको रुसले विज्ञानको विकास गरेका छैन नि त, तर संस्कृति किन चाहियो? सोसाइटी त चल्नु पर्दो रहेछ नि त। त्यसले यस्ता तपाईँको चाहिँ के भन्दा हुन त यो एउटा ठुलो समूह छ, होइन? किनभने त्यस्तालाई जस्तो विभिन्न पुरस्कारबाट पुरस्कृत गर्ने अनि त्यो यस्तो प्रोपागन्डा चाहिँ फैलाउने, यो त अब यहाँ के भन्दा जस्तो अझ यो त विशेष गरेर मदन पुरस्कार गुठीले चाहिँ यो धन्दा गरेको छ होइन यहाँनिर, किनभने युरोपदेखि लिएर जर्ज सोरोससम्मको पैसा ल्याउने र अनि यहाँको तपाईँको जुन के भन्दा धार्मिक सांस्कृतिक जगमाथि चाहिँ के भन्दा प्रहार गर्ने, कन्सपिरेन्सी थ्योरी प्रयोग गरिदिने, यो त यहाँका मिडियाकर्मी पनि छन्। अनि त्यसले यो समग्र हाम्रो के भन्दा शिक्षा पद्धति, यहाँको पत्रकारिता होइन, यस तपाईँको चाहिँ यहाँको बौद्धिक वर्ग, यो सबैको समस्या हो। त्यसकारण उहाँहरू जस्ताहरूले यसरी नबोलिदिँदाखेरि राम्रो। तपाईँहरूलाई धार्मिक हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, तपाईँको इच्छा, तपाईँलाई आस्था हुन पनि सक्छ, नहुन पनि सक्छ। तर के भन्दा यस्ता नहुने कुरा चाहिँ तपाईँको चाहिँ नबोल्दा राम्रो, आफ्नो विषयवस्तुमा मात्रै टिप्पणी गर्दाखेरि उहाँहरूलाई चाहिँ राम्रो हुन्छ। जस्तो अब यो तपाईँ के छ भने जुन यो खापडे मस्टाको जस्तो सन्तान प्राप्ति, आरोग्य, रोगको उपचार, न्याय प्राप्ति, सुख समृद्धि, लाभ, विघ्न नाश, सङ्कट मुक्ति जस्ता विभिन्न कामनाहरू बोकेर खापडे मस्टाको भक्ति गर्ने गरिन्छ र खापडे मस्टाको चरण कमलमा पर्नेहरूको मनोकामना पुरा हुने विश्वास छ। र खापडे मस्टाको जाँतमा दिन दिगन्त धन कमाउने गरी बाजागाजा बजाइन्छ। खापटे बा, मुन्डा, लाङ्गरे, खुन्द्राल, साइन, कुमाल, क्यान्डालो, बाठेपाल, पुवाले, कुर्मी, मण्डली सहितका 12 भाइका धनी देवताका रूपमा खापडे मस्टालाई लिइन्छ है। र खप्तडमा झुटो बोल्न नहुने, माछा मासु खाएर जान नहुने र सात्विक आहार विहारको अनुशासन पालना गर्नुपर्छ। स्कन्द पुराणमा गरिएको वर्णनअनुसार पार्वतीसँग विवाह गरिसकेपछि, माता पार्वतीसँग विवाह गरिसकेपछि भगवान शिवले पार्वतीलाई लिएर सबैभन्दा पहिला खप्तडमै जानुभएको भन्ने आख्यान छ। त्यसैले खप्तड स्वामी खप्तडमा गएर साधना गर्नुको एउटा यो मूल तपाईँको जुन के भन्दा यो त्यत्तिकै गर्नुभएको होइन कि होइन। त्यसैले यो विषयलाई अलिकति हामीले चाहिँ के भन्दा गहिराइमा तपाईँको चाहिँ नबुझिकन हामीले सेन्टिमेन्टमा बोल्नु हुँदैन। यसबाट के स्पष्ट हुन्छ भने खप्तड स्वामीले खप्तडलाई साधना स्थल र आफ्नो पछिल्लो परिचय नै खप्तड स्वामीको रूपमा यसरी बनाउनु भएको चाहिँ देखिन्छ। र त्यसैले मानव जीवनको जन्म मरणको ज्ञान खोजी गर्दै खप्तड स्वामी हिमालय क्षेत्रको पूर्व भाग अरुणाचल हुँदै पश्चिमतिर लाग्नुभयो। जस्तो नेपालको कञ्चनजङ्घा, कुम्भकर्ण हिमाल, पश्चिमतर्फ हटिया अरुण भ्याली, नाम्चे बजार, लामा बगर, कालिन्चोक भगवती दोलखा, पलाञ्चोक काभ्रे, मुक्तिनाथ मुस्ताङ, डोल्पा, जुम्ला, अछाम, बाजुरा हुँदै उहाँले अन्त्यमा जो सानो कैलाश खप्तड खेचराद्री भनिन्छ त्यहाँ गएर साधना गर्नुभयो। त्यसैले यो खप्तडको सम्बन्ध के भन्दा मस्टासँग जोडिएको छ, खापडे मस्टासँग जोडिएको छ, त्यो वैदिक सनातन हिन्दू धर्म संस्कृतिसँग जोडिएको छ, त्यो इतिहाससँग जोडिएको छ होइन। त्यसले यस विषयमा बोल्दाखेरि उहाँहरू जस्ता विज्ञ उहाँहरू आफ्नो विषयमा हुनुहोला, उहाँहरूलाई मैले त्यो होइन, म व्यक्तिगत रूपमा फेरि पनि सम्मानै गर्छु, तर यो धार्मिक सांस्कृतिक ऐतिहासिक विषयहरूमा बोल्दाखेरि यो राजनीतिक विषयभन्दा अलि अलग विषय हो होइन। त्यसले हामीले यसलाई अब किनभने यो अहिले संसार यहाँको त्यो आध्यात्मिक जग भत्काउन लागेको छ, यो संसारै लागेको छ कि यो तपाईँको छ यहाँको शिक्षा पद्धतिमा त्यस्तै छ, राजनीतिमा त्यस्तै छ, तपाईँको हाम्रो पत्रकारितामा तपाईँको चाहिँ त्यस्तै छ, सबैमा त्यस्तै छ। त्यसको प्रभाव पनि हो। त्यसले उहाँ अब कहीँ कतै एउटा उसमा चाहिँ अब बोल्नुभयो, त्यसले अब यस्ता गल्ती कमजोरी हुन्छन् कहिले, यो एउटा मानवीय स्वभाव नै हो होइन। हामी मानवमा चाहिँ के भन्दा कुनै कमजोरी हुँदैनन्, गल्ती नै हुँदैनन् भन्ने कुरा चाहिँ भएन। त्यसले यस्ता विषयहरूलाई समीक्षा गरेर उहाँहरूले फेरिका दिनहरूमा दोहोऱ्याउनु हुने छैन। र कमसेकम मेरो आग्रह उहाँहरू जस्ता अब प्रोफेसरहरू अर्थात् उहाँहरू जस्ता टिप्पणीकारहरू अर्थात् त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयबाट डिग्री प्राप्त गरेका के भन्दाखेरि प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक, रिसर्चरहरूलाई तपाईँको चाहिँ आग्रह के हो भने सबै कुरा डिग्री होइन। तपाईँहरूले चाहिँ यो के भन्दा क्याम्ब्रिजको तपाईँहरूले लिनुभयो होला, हार्वर्डको लिनुभयो होला, तपाईँको चाहिँ अरू ठुला ठुला विश्वविद्यालयहरूको लिनुभयो होला, जेएनयुको लिनुभयो होला। यो धर्म संस्कृति तपाईँको यसको इतिहास र पश्चिमिया शिक्षा मार्फत लिएको डिग्री त्यो चाहिँ फरक कुरा हो।
त्यसले ज्ञान ध्यान साधनाबाट प्राप्त हुने अनुभूति र तपाईँले चाहिँ पढेर गरेको तपाईँको ज्ञान त्यो चाहिँ फरक कुरा हो, हैन। त्यसले यस्ता विषयमा टिप्पणी गर्दाखेरि अलिकति के भन्दा जिम्मेवारी रूपमा गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले यो मस्टो फरक, हिन्दू फरक, यो फरक भन्ने यो चाहिँ होइन। यो यहाँ यो बनाउने एउटा तपाईँको चाहिँ के भन्दा यो पश्चिमी वायु अहिले चाहिँ के भन्दा चलायमान भएको छ, यो सबैतिर छ यो दूषित वायु। र त्यसले अब त्यो दूषित वायुको प्रभाव सास फेर्दाखेरि यहाँ हाम्रा विज्ञ विद्वानहरूमा पनि त्यो चाहिँ परेको छ। त्यसैले त्यो दूषित वायुलाई सकेसम्म के भन्दा उहाँहरूले यो दूषित वायु हो, यतातर्फ जानु हुँदैन भन्ने कुराको उहाँहरूले हेक्का राखिदिनु भयो भने उहाँहरूको फेरि यस्तो कुराले के हुन्छ भन्दा उहाँहरूको आफ्नै व्यक्तित्वलाई पनि असर गर्छ। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। धन्यवाद। त्यसैले यो मस्टो हिन्दू फरक हो यो आदि इत्यादि भनेर जुन किसिमको यो हर्क साम्पाङको उसमा पनि यो समूह छ, यो एकदम ख्याल गर्नु होला। पूर्वमा उनीहरूले अहिले यो माओवादी 3 भनेको छ मैले हर्क साम्पाङलाई, माओवादी 52 सालको भयो, त्यसपछि माओवादी 2 मधेस मुभमेन्ट हो भने यो अहिले तपाईँको हर्क साम्पाङलाई पूर्वमा तयार गरिएको छ। यहाँ एक थरले माटोवादी यो आदि इत्यादि भनेका छन्, त्यो माटोवादी होइन, त्यो 3 हो, होइन। त्यसैले हामीले नेपाललाई हेर्दा दरबेशाहदेखि नेपाल एकीकरणको जगबाट हेर्नुपर्छ। त्यसले नेपाल पुनः एकीकरणको जगभन्दा बाहिरबाट हामीले यहाँ हेर्न थाल्यौँ भने त्यसले पुर्याउने भनेको के हो भन्दा जो नेपाल विरुद्ध क्रियाशील छन्, होला हाम्रो भावना सफा होला, पुर्याउन चाहिँ त्यहीँ पुर्याउँछ। त्यसले यसदेखि सबै सचेत रहनु जरुरी छ। धन्यवाद।